जय सीताराम, जय बागेश्वर धाम। हिजो हामीले श्रवण गरिसक्यौँ त्रिपुर कसरी दहन भयो भन्ने विषयमा, र हामी आज छैटौँ अध्यायमा श्रवण गर्दैछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरडीसित भने, हे बिरडी, हामीले अश्वमेध नाउँको यज्ञ गर्न चिताएको धेरै भयो। यो यज्ञ गरौँ, सामग्री तयार गर्न लगाओ। महादेव र सती देवीले बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता, ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि बिरडीले सबै सामग्री तयार गराइन्। महादेव र सती देवी बाहेक उनले सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता, ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाइन्। दक्ष प्रजापतिका सबै ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू रङ्गी बिरङ्गी झकी झकाउ वस्त्र र गहना पहिरी भेटीका निम्ति मणिमाणिक्य नाना द्रव्यली यज्ञमा होम नभनी सामेल भए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी क्षेम सुकल सोधी स्वागत सम्मान गरी यज्ञ आरम्भ गरे। त्यो यज्ञ कस्तो थियो भने जस्तै श्री महादेव नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणलाई अलग बगलमा राखी बस्दा शोभित हुन्छन्, त्यस्तै थरी थरीका सामग्री 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाल सहित भई मणि माणिक्य रत्न नाना वस्त्र अलङ्कार चढाई नाच गीत वाद्यले सहित त्यो यज्ञ झकिझकाउ भयो। यस्ता तरले उत्सवका साथै यज्ञ भइरहेको थियो। नारद मुनि को आए को आएनन् भनी यताउति चारैतिर हेर्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरू सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन् र बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? निम्ता गर्न बिर्सेर हो कि वा उनीहरूलाई नै फुर्सद छैन र हो कि, विचार गरी हेरौँ भनी उहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा पुगे। त्यस दिन महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुई जुवा खेलौँ आऊ भन्नुभयो र सतीदेवीले हवस् भनी पासा ल्याइन्। दुईजना जुवा खेल्न लागेका थिए। खेल्दा खेल्दैमा सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। शिवले रिसाई झोली थाप्नुभयो, त्यो पनि जितिन्। फेरि त्रिशूल डमरू थाप्नुभयो, त्यो पनि जितिन्। फेरि नागका गहना थाप्नुभयो, त्यो पनि जितिन्। र त्यसै बेलामा दक्ष प्रजापतिका निम्तामा जाने देवताहरू विमानमा चढी खेल्दै आउन लागे। त्यो सतीदेवीले देखि महादेवसँग बिन्ती गरिन्, हे प्रभु, ती विमानमा जान लागेका को हुन्? आज्ञा गर्नुहोस्, तिमीलाई के धन्दा पर्यो? अरू जेसुकै गरून्, तिमी आफ्नो काम गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले तलतिर हेरिरहन्। महादेवले हाँसी फेरि मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। यसरी धेरै बाजी गर्दा हार्दा केही हार नमानी महादेव हाँसिरहनुभयो र सतीदेवीले बिन्ती गरिन्, हजुरका वस्तु सबै मैले जितिसके, अब के थाप्नुहुन्छ? लो थाप्नुहोस्। यस्तो सुनि महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गर्नुभयो र सतीदेवीले बिन्ती गर्दछिन्, हे प्रभु, केही गरी मैले हारे भने तपाईँका अङ्गको सट्टा म कुन कुरा चढाउला? यो संसारमा हजुरका गाथको सट्टा दिन लायकको अर्को कुनै वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराई राख्नु पर्दैन। जुन दिन मेरा बाबा र महातारीले हजुरको हातमा तिलकुश राखी मलाई कन्यादान दिए, त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो, यसमा केही फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेवले अति खुसी भई धन्य धन्य तिमी भन्नुभयो। जुवा खेलिसके सबै स्त्री पुरुष मिठा मिठा कुरा गरिरहेका थिए। त्यसै बेलामा नारद ऋषि पुगेर श्री महादेव र सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट गराई, बाघको छालाको पटुका बाँधी, हात्तीको छाला ओढी, आङभरि खरानी घसी, ठाउँ ठाउँमा सर्पका गहना लगाई, नरमुण्डमाला गलामा लगाई, सतीदेवीलाई काखमा लिएका र कोटी सूर्यको जस्तो तेजले झल झल भएका हुनुहुन्थ्यो। नन्दी भृङ्गीलाई ढोकामा राखी, भूत प्रेतलाई बायाँतिर राखी विराजमान रहेका यस्ता महादेवलाई नारदले देखि मनमा अति हर्ष मानी बारम्बार चरणमा दण्डवत प्रणाम गरे। यसरी नारद ऋषिले भक्तिभाव गरेको देखि महादेवले मनमा आनन्द मानी खुसीले गदगद भई हाँसी आज्ञा गर्नुभयो, हे मुनि, दे तिमीलाई देख्दा मेरो मन खुबै खुसी भयो, वर माग। यो सुनि नारदजी केही भन्न नसके, चुप लागि उभिरहे। फेरि महादेवले उहाँ आउनको केही कारण छ कि भन्न भनी आज्ञा गरेको सुनि नारदले बिन्ती गरे, हे प्रभु, अरू थोक मलाई के चाहिएन र मनमा धेरै हजुरको जप र ध्यानमा मेरो चित्त लागिरहोस्। हे परम ब्रह्मन, म आएको कारण यही हो कि दक्ष प्रजापतिको अश्वमेध यज्ञ गर्नलाई स्वर्ग, मर्त्य र पाताल तिनै भुवनका देवता वशिष्ठ प्रभृति ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, दानव, नाग, अष्टवसु, 10 दिक्पालहरू, ब्रह्मा विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिन र अरू सबै देवता आफ्ना अंश पाई खाई आनन्दमा रहने यज्ञका कर्ता भोक्ता तपाईँलाई झन् किन नडाएको होला? म त छक्क परे, के कसो हो? बिन्ती गरौँ भनी आइरहेछु। हे गौरी शङ्कर, यसको मतलब केही बुझ्न सकिन। नारद मुनिले यस्तो बिन्ती गरेको सुनि सती देवीले आफूलाई अति अपमान गरेको मानिन् र त्रैलोक्यनाथ अर्थात् तिनै लोकका मालिक श्री महादेवसित बिन्ती गरिन्, हे प्रभु, हे जगदीश्वर, हामी दुईजना मात्र किन छुट्याएर नारायण आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू, फेरि मेरा बहिनीहरू र 10 दिक्पाल सबैलाई भने डाक्न हुने, हामी दुवैलाई मात्र नडाक्ने भनी गुनासो गरी आँखाबाट आँसु बगाई रुन लागिन्। यसरी सतीदेवीले दुःख मानेको देखि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी दुःख कति पनि नमान, किनभने तिमी नरुचाएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त जान देऊ, त्यस कुरामा तिमीले दुःख मान्नु पर्दैन, तिम्रो म छँदैछु, त्यसको यज्ञमा नगई हुने पो के छ र, गएर पो के पाउनु छ भनी शिवले बुझाउनु भयो। तैपनि नमानी, हे स्वामी, त्यसो आज्ञा नहोस्, मलाई यज्ञ हेर्न साह्रै मन लाग्यो, या आज्ञा भए नारदसँग गई त्यो यज्ञ हेरी आउने थिएँ भनी ढिपी गरी महादेवका पाउमा छाँद हाल्न लागिन्। यो चालदेखि महादेवले, हे प्रिय, यस्तो लिडे दिपी नगर, किनभने तिमी सधैँ आफ्नो मान मर्यादामा रहेकी, उहाँ गएपछि अपमान भयो भने चित्त दुख्नेछ, के गर्यौली, त्यस कारणले जाने काम नगर भनी चारैतिरका कुरा देखाएर बुझाउँदा पनि आफ्नो हट नछोडी सतीदेवी कैलाशबाट नारदका साथ दक्ष प्रजापतिको यज्ञमा गइन्। आफ्ना पिता दक्ष प्रजापति र माता बिराणीलाई ढोग दिई धेरै चित्त दुखाए आँखादेखि बलेन्द्र धारा आँसु खसाली सतीदेवीले मङ्गल वचन बोलिन्, हे पिता, हे माता, तपाईँको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन? के म तपाईँकी छोरी होइन र? मैले के बिराएँ? मेरा स्वामीले तपाईँहरूको के अपराध गर्नुभयो? विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू र 10 दिक्पाल स्त्री पुरुषहरू सहित सबैलाई डाकी हामी दुई जनालाई मात्र नडाकी किन माया मार्नुभयो? फेरि यज्ञका कर्ता महादेव नभई तपाईँको यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उनै हुन्, देवताका मालिक पनि उनै हुन्, सृष्टि स्थिति संहार गर्ने पनि उनै हुन्। हे पिता, महादेव नभई यज्ञ गरेको केही फल छैन। हे पिता, यज्ञकर्ता नभएको अपुरो यज्ञ किन गर्नुभयो? हे पिता, तपाईँको जय हुने छाँट म देख्दिनँ। श्री महादेवलाई तुरुन्त डाक्न पठाउनुहोस्। उहाँ आएपछि तपाईँको यज्ञ पुरा हुनेछ र फल मिल्नेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी उनको भावै नराखी तपाईँले यज्ञ गर्नुभयो। यो यज्ञ शङ्करको हो कि यो ब्रह्माण्डमा दुई शङ्कर भए? किन यस्तो व्यवस्था गरेको भन्नुहोस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, तँ दुःख नमान, किनभने तेरो पुरुष भोलेनाथ यज्ञमा राख्न योग्य छैन। यस यज्ञमा 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नाग सबै स्त्री पुरुषहरू सहित थरी थरीका रत्न माडी माणिक्यका गहना लगाई, श्रीखण्ड लेपन गरी, रङ्ग बिरङ्गका वस्त्र लगाई, वेद पारायण गरी, नाना मङ्गल यात्रा गरी, गन्धर्वले गीत गाउने, अप्सरालाई नाच्ने यस्ता उत्तम ठाउँमा नसुहाउने घिन लाग्दो महादेवलाई कसरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ र? खरानी घस्ने, बाघको छाला कम्मरमा बाँध्ने, हात्तीको छाला ओढ्ने, विषभाङ धतुरो खाने, राता राता आँखा गरी जसरी मन पर्यो उसरी नाच्ने, जटाको मुकुट बाँध्ने, सर्पका गहना र मुण्डमाला लगाउने, दाहिने हातले डमरू बजाउने, बायाँ हातले त्रिशूल समाउने, भूत प्रेत पिशाचहरूलाई अघि पछि लगाई दिगम्बर अर्थात् नाङ्गो मतवाला भई पाउ पनि जहाँ पायो उहीँ राखी लाज शर्म कति नमानी हिँड्छ। यहाँ किसिम किसिमका स्त्री छन्, देवकन्या, यक्षकन्या, गन्धर्व कन्या, नागकन्याहरू छन्, फेरि तेरा बहिनीहरू छन्। त्यस्तो दिगम्बर महादेवलाई कसरी डाकौँ? यस्तो पवित्र ठाउँमा 33 कोटी देवताले युक्त भई जगे जकाउ भएको ठाउँमा कसरी त्यो अनुहार नपरेको देख्दैमा पनि घिन लाग्दोलाई डाकेर रमिता देखाउनु? हे पुत्री सतीदेवी, यस निमित्त नडाकेको हो, तँलाई मात्र डाक्न पठाउँ भने पनि त्यो अर्धनङ्गी समेत पछि लागेर आउला भनी नडाकेको हो। त दुःख नमान, त्यो जस्तो भए पनि त हाम्रै छोरी होस्। हे पुत्री, तैँले मलाई रिझाएकी पनि छस्, अपराध पनि केही गरेकी छैनस्, तर तेरो स्वामीको चाला देखेर तँलाई समेत नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने उनी महादेव हुन्। यज्ञका कर्ता भोक्ता फल दिने पनि उनी हुन्। जो भनिस् त्यो ता खालि अर्धनङ्गी बहुला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति र संहार गर्ने नारायण महाविष्णु हुन्। त्यो महादेवको के भाउ छ र? त्यो देवता हो र त्यसलाई नडाकी मेरो यज्ञ पुरा नहुने। तेरो स्वामी महादेवलाई म केही गरे पनि डाक्ने छैन। त्यसले मेरो यज्ञमा के वर देला? त्यो नभई किन मेरो यज्ञ पुरा हुँदै हुन्न थियो? 33 कोटी देवता ब्रह्मा र विष्णु जस्ता आएका छन्, जसरी भने पनि मेरो यज्ञ पुरा हुन्छ। दक्ष प्रजापतिले त्यसरी आफ्ना स्वामी जगदीश्वरलाई दुर्वचन भनेको सुन्दा सती देवीले सहन नसकी आँखा राता राता पारी नागको झैँ लामो श्वास छोड्दै सुस्केर हाली कटकट धारा केटी रिसले भन भनिँदै जुर्क उठिन् र भूमिमा लात्तीले हानी यज्ञमा हेरे चित्तले खप्न नसकी मन धड्काउँदै आफ्ना छातीमा आफैले मुर्कीले हानी शिव शिव भन्दै महादेवको नाम उच्चारण गर्दै अग्निकुण्डमा हाम फाली प्राण छोडिन् र हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन गइन्। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं सती देवी यज्ञ कुण्ड प्रवेशो नाम षष्ठो अध्याय। छैटौँ अध्यायमा हामीले सती देवीले जुन दक्षको यज्ञमा हाम फाल्नु परेको जुन विषय छ ती कारणहरू सहित हामीले श्रवण गर्यौँ र अब हामी फेरि भोलि सातौँ अध्याय हामी श्रवण गर्नेछौँ। जय बागेश्वर धाम, जय सीताराम।